हरि ढकालले हालिदिएको बजेट नभन्नु होला। एउटा भाष्य यो एकदम सुन्नु होला, जहाँ पनि एउटा गजबको भाष्य बनाइएको छ, फलानुले हाल्ने बजेट घरमा ल्याएर हाले हो, राज्यले हाल्ने हो बजेट। ल म जहाँ जान्छु त्यो 2 लाख 5 लाख कता कलभर्टलाई हाले फलानुले, कता त बाटोको नामकै फलानुको बाटो नामको बाटो के बजेट हाल्छ राज्यले, नाम आउँछ व्यक्तिको, यो बिचमा आउँछ। हामीले हाम्रो टिमले हामीले नि त बजेट काहीँ एक ठाउँमा पनि योजनाका बजेटहरू कानुन निर्माण गर्ने एउटा सांसदले यो विकासका लागि यो त हामी त अलिकति पछाडि परेर हो, मेरो काम त कानुन निर्माण हो। अब यहाँ के चलाइरहेको छ बजेट फलानुले हाले बजेट घरबाट ल्याएर हाल्ने हो र होइन। कुनै दिन हाम्रो कोसिसले आयो बजेट भने त्यहाँ हरि ढकालले हाले बजेट भन्ने भाष्य काहीँ पनि नबनाउनु होला। यसले यो विगतको 33 वर्ष हो, मलाई जस र जस लिनको लागि काम गर्नु चाहिँ कहिले पनि छैन। त्यो अनावश्यक जस क्या, त्यो जस समाजको हो।
त्यो गोजीबाट हाले हो।
यो हाले भए पो फलानुले हाले बजेट, राज्यले बजेट हाल्ने हो। म जहाँ पुग्छु अहिले यो 94 दिनको अनुभूति, यहाँ त फलानुले हाले बजेट, ए कहाँ जग्गा बेचेर घरबाट ल्याएर हाले भए फलानुले हाले हुन्छ, नत्र राज्यले हाले हुन्छ बजेट। यो भाष्य 33 वर्षमा बनाइएको रहेछ विकास बजेटको सन्दर्भमा होइन। त्यो राज्यले हाल्छ बजेट, राज्यले बजेट हाल्ने ठाउँमा त्यहाँ पुर्याउने ठाउँमा मैले एउटा आवाज सुन्नु भएको थियो होला तपाईँहरूले संसदमा, चितवन भनेको सदरमुकाम वरिपरिको भूगोल मात्रै होइन है, चैनपुर पनि चितवन हो, माधापुर पनि चितवन हो, पिठुवा पनि चितवन हो, पिप्ले पनि चितवन हो, सिद्धि पनि, सौरा पनि, कान्दा पनि चितवन हो भनेको थियो। अब त्यो विकास बजेटकै सन्दर्भमा व्यापक के छ, एउटा पहुँचवालाको मात्रै हुने, के को मात्रै हुने, वितरणको विकास बजेटको वितरणमा त्यो पहुँचवालाको मात्रै र भाष्य यस्तो छ। यसै कारणले के भयो, चितवन भनेको त त्यो सदरमुकाम वरिपरिको ठाउँ मात्रै क्या, अन्त त चितवनै थाहा रहन्छ। कतिसम्म भयो चितवनमा बत्ती बले छैन भन्दा धेरै सांसदहरूले पत्याउँदै पत्याउनु भयो। कहाँ चितवनमा पनि बत्ती नबल्ने हुन्छ? 96%को डाटा छ त, राज्य छ त, देशैभरि 96% ठाउँमा बिजुली पुग्यो भन्नुहुन्छ, चितवनमा बत्ती नबले हुन्छ भन्नुहुन्छ। ल जाऊँ न त मसँग हिँड्नु भन्नुभयो, सिङ्गो घोडामा बत्ती पुगेको छैन, अझ कहाँ दुईवटा 12मा नि अझै बले छैन बत्ती, 12 र 13मा। भनेको राजनीतिक रूपमा हामीलाई अथवा विकास बजेटको सन्दर्भमा हामीलाई पनि विभेद छ यो पूर्व चितवनलाई चाहिँ। यो मैले संसदमा राम्रोसँग सुन्ने गरी आवाज उठाएको छु। मैले धेरै ठाउँहरूको पूर्व चितवनको।